दर्शकबिन, भोलि बुधबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र एक्टर टेक वानको एडभान्स बुकिङ ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, सो काउन्ट, साथै यो फिल्मले पहिलो दिन बक्स अफिसमा कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र एक्टर टेक वान भोलि बुधबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। यो फिल्म शहीद दिवसको सार्वजनिक बिदाको अवसर पारेर देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ र यो फिल्मले सेलाएको बक्स अफिसलाई फेरि तताउने आशा गरिएको छ। बुधबार र बिहिबार सार्वजनिक बिदा भएको कारण यो फिल्मले बिदाको राम्रै फाइदा उठाउने देखिएको छ र यो फिल्मको हाइप दर्शक माझ एकदमै उच्च देखिएको छ। यो फिल्मको टिजर र ट्रेलरलाई दर्शकहरूले एकदमै रुचाएका थिए। नायक प्रदीप खड्काले यो वर्ष एक हिट फिल्म दिइसकेका छन् र अब अर्को फिल्म एक्टर पनि हिट हुने देखिएको छ। चलचित्र एक्टर टेक वान नेपाल अधिराज्यभरि लगभग 150 हलहरूमा प्रदर्शन हुन लागेको छ। यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। देशकै ठुलो मल्टिप्लेक्स चेन क्युपेक्सले यो फिल्मलाई काठमाडौँ उपत्यकामा 29 र उपत्यका बाहिर 27 गरी कुल 56 सोच दिएको छ। त्यस्तै आइएनआई सिनेमाजले 3 स्टेसनमा गरी 15 सोच, वान सिनेमाजले 2 स्टेसनमा गरी 9 सोच दिएको छ भने काठमाडौँ उपत्यकाका F cube, CDC, सिके सिनेमाज, किर्तिपुर सिनेप्लेक्स र बीएसआर मुभिजले समान 4-4 सोच र रञ्जना सिनेप्लेक्स र विश्वज्योति सिनेमाजले समान 5-5 सोच बाँडेका छन् भने फिल्मले देशभर 150 भन्दा बढी सोच पाएको छ। यो फिल्मको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। बलियो स्टार कास्ट र गीत तथा ट्रेलरका कारण चर्चामा रहेको एक्टर टेक वानले सुखद व्यापार गर्ने अपेक्षा गरिएको छ र लगभग यो फिल्मले ओपनिङ 50 लाखदेखि 1 करोड हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। यदि यो फिल्मको ओकुपेन्सी राम्रो देखियो र वर्किङ अडियन्स धेरै हलमा आयो भने यो फिल्मको ओपनिङ 1देखि 1.5 करोडसम्म हुने देखिएको छ। तर जिल्ला अदालत काठमाडौँले फिल्मको रिलिज रोक्न आदेश दिएको खण्डमा मल्टिप्लेक्सहरूले बिक्री भएको टिकट सम्बन्धित व्यक्तिलाई फिर्ता दिनुपर्नेछ। एउटै नामका दुई फिल्म निर्माण भएपछि उत्पन्न विवाद अदालतसम्म पुगेको हो। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र एक्टर टेक वान हेर्नको निम्ति? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।